गुड इभिनिङ, नमस्ते सबैजनालाई। हामीले हिजो म तपाईँहरूलाई म्युट गरिदिन्छु। ल, सबैजनाले म्युट राख्नु होला। हामी सुरु गरौँ। ल, म्युट राख्नुहोस्, प्लिज म्युट राख्नुहोस्। अब हेरौँ है त, हामीले हिजो जस्तै बेडबारसम्म पढेको थियौँ। आज अब जस्तै हामी के गर्दैछौँ त, न्युमेरिकल हेरौँ। हामी न्युमेरिकल गर्नको लागि केही कुराहरू चाहिन्छ हामीलाई। न्युमेरिकल गर्नको लागि के के कुराहरू त चाहिएला हेर्नु। अब जस्तै के के कुराहरू भने कस्तो त भनेपछि जस्तै यहाँनिर पढ्दा त हामी न्युमेरिकल पढ्दैछौँ र क्रस सेक्सनहरू कस्तो कस्तो हुन्छ हेरौँ ल। क्रस सेक्सन अफ क्यानल भनेर एकदम सजिलो छ, तपाईँलाई धेरै भन्दिनँ म यहाँनिर, तर पनि अब यसो थाहा भइराख्नुहोस् भनेर। एक नम्बरमा के हो त, रेक्ट्याङ्गुलर सेक्सन हुनसक्छ नि त, RECTANGULAR, rectangular section, ठिक छ। रेक्ट्याङ्गुलर सेक्सन हुनसक्छ। रेक्ट्याङ्गुलर सेक्सन भनेको के हो हाम्रो? यसलाई अब तपाईँले वाइ भने पनि हुन्छ, मैले डी भने पानी भयो, यसलाई चाहिँ हामीले के भन्छौँ त, बी भन्छौँ। यसको एरिया कति हुन्छ, पेरिमिटर कति हुन्छ, त्यो लेख्ने हामीले। जस्तै यो सेक्सनको एरिया हेऱ्यौँ भने ए बराबर के हुन्छ त, बी इन्टु डी हुन्छ। ओके, त्यसपछि पेरिमिटर, अझ वेटेड पेरिमिटर भनौँ है त हामी, भिजेको भाग PRIMETR, weighted perimeter P बराबर हामीले के भन्न सक्छौँ त भने कति पानी भिज, यो रेक्ट्याङ्गुलर सेक्सनको सर्फेस कति भिजाएको छ त, एउटा डी अनि बी अर्को फेरि डी, भनेपछि D plus B plus D equal to B plus two D रहेछ। यो भनेको पेरिमिटर रहेछ। अब अर्को छ hydraulic mean radius. Hydraulic mean radius A equal to के छ हाम्रो, एरिया बाई पेरिमिटर। एरिया भनेको के हो, बिडी हो, माथि निकालिसकेका छौँ हामीले। पेरिमिटर भनेको बी प्लस टू डी हो। आर बराबर के हुँदो रहेछ, यो कुरा तपाईँहरूले पत्ता लगाउन पर्यो पछि। ल, यति कपी गर्नु। Weighted perimeter, hydraulic mean radius, area by weighted perimeter हुन्छ हाम्रो हाइड्रोलिक मिन रेडियस भनेको चाहिँ। ठिक छ। दुईमा छ ट्रेपेजोइडल सेक्सन। ल, ट्रेपेजोइडल सेक्सन। जस्तै यता तपाईँहरूलाई फिगर थाहा छँदैछ, हेर्नु ल। ट्रेपेजोइडल सेक्सनको चाहिँ यहाँसम्म पानीको डेप्थ जाने भयो हाम्रो। यसलाई यसरी भन्दैन, ठुलो बनाउनु, यहाँनिर धेरै कुरा देखाउनु पर्ने हुन्छ। ट्रेपेजोइडल सेक्सन अब यो लेभलसम्म फुल सप्लाई लेभल छ भने हाम्रो यो फुल सप्लाई लेभल एउटा ट्रायङ्गल यो हुने भयो, अर्को ट्रायङ्गल यो हुने भयो। ओके, अनि यहाँनिर यसलाई के भन्छौँ त हामी, वाइ भन्छौँ डेप्थ, अथवा यसलाई डी भने पनि हुन्छ ल, यहाँनिर क्यापिटल डी भन्दा पनि हुन्छ, स्मल डी भन्दा पनि हुन्छ, प्रब्लम छैन तपाईँहरूको चाहिँ। जस्ट के हो त भन्दा के हो त्यो रिप्रेजेन्ट के कुराले गरिरहेछौँ र के हो त्यो, त्यो कुरा बुझ्नु पर्यो। र यो चाहिँ हाम्रो के हुनसक्छ त, जनरली बीले नै रिप्रेजेन्ट गर्छ यसलाई। अनि साइड स्लोप यहाँनिर के छ त, साइड स्लोप भनेको 1 भर्टिकल छ भने जेड होरिजेन्टल हुन्छ, अथवा होरिजेन्टल is to vertical बराबर जेड is to 1 भनेको यो साइड स्लोप हो। जहिले पनि यो कुरा ख्याल गर्नु पऱ्यो, साइड स्लोप एउटा। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने चाहिँ यति डिस्टेन्स, यो रेड मैले ब्ल्याक पेन युज गर्छु, यति डिस्टेन्स चाहिँ कति हुन्छ ख्याल गर्न पर्यो, यति डिस्टेन्स चाहिँ कति हुन्छ ख्याल गर्न पर्यो क्या। जुन यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स र यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हो त भन्दा जेड why हुन्छ, यो पनि जेड why हुन्छ। Side slope into depth गऱ्यौँ भने चाहिँ त्यो डिस्टेन्स आउँछ। त्यसो भए इन्क्लाइन लेन्थ कति हो त्यो पनि चाहियो हामीलाई एरिया निकाल्ने। इन्क्लाइन लेन्थ चाहिँ तपाईँहरूको पाइथागोरस थ्योरम लाउनु भयो भने y root over 1 plus z square हुन्छ, जुन मैले डाइरेक्ट लेखेँ। कसरी हुन्छ भने कसरी लाग्छ भने पाइथागोरस थ्योरम लाउने, ठ्याक्कै कति आउँछ त y root over 1 plus z square आउँछ स्लोप लेन्थ चाहिँ। यो कुरा चाहिँ हामीले बुझ्यौँ।
Excuse me sir.
हजुर।
त्यो y equal to 1 plus z square भनेको त्यो वाटरको लेभलसम्म मात्र हो कि टप लेभलसम्मैको हो सर त्यो भनेको?
टप लेभलको कुरै छैन यहाँ, वाटर लेभलसम्म मात्रै हो, टप लेभलको त हेर्दै हेर्दैनौँ हामी। ठिक छ, ल त्यसो भए अब हामी हेरौँ यहाँनिर ट्रपेजोइडल सेक्सन भयो है त। अब यसको ए बराबर तपाईँहरूले खासै मैले भन्नुपर्छ जस्तो लाग्दैन, हेर्नु यो खासमा कहीँ पढाउँदैनन्, जस्ट सरस्वती भनिदिउँ भने A equal to Z Y square हुन्छ एरिया बराबर। अनि पेरिमिटर भनेको कति पानीले छोएको छ त बी एउटा plus two y root over 1 plus z square, slope length छ 1 प्लस जेड स्क्वायर छ। अनि अब हाइड्रोलिक मेन रेडियस are बराबर हाम्रो के हुन्छ त BY plus Z Y square, BY plus Z square divided by B plus two I, B plus two I root over 1 plus Z square, 1 plus Z square, B plus two I root over 1 plus Z square perimeter छ। एरिया बाई पेरिमिटर गरेपछि हाम्रो हाइड्रोलिक मेन रेडियस पनि आइहाल्छ। त्यो भयो ट्रपेजोइडल सेक्सनको। न्युमेरिकल गर्दाखेरि काम लाग्छ तपाईँहरूलाई, यो कुरा ख्याल गर्नु होला। एउटा ट्रपेजोइडल सेक्सन, अर्को तपाईँहरूको रेक्ट्याङ्गुलर सेक्सन, अर्को ट्रायङ्गुलर सेक्सन इम्पोर्टेन्ट छ। ल कपी भयो भने 3 नम्बरमा ट्रायङ्गुलर सेक्सन लेखौँ हामीले। 3 नम्बरमा छ ट्रायङ्गुलर सेक्सन। ट्रायङ्गुलर सेक्सन 3 नम्बरमा ट्रायङ्गुलर सेक्सन। अब ट्रायङ्गुलर सेक्सनको फिगर पनि तपाईँलाई थाहा छ, यो भएको ट्रायङ्गल भन्ने बित्तिकै। अनि पानी त टप लेभलसम्म त हुँदैन कहिले पनि। यो डेप्थ कति हुन्छ त वाइ मान्यौँ भने हामीले स्लोप त्यही हो, 1 Z 1 vertical Z horizontal छ भने यसको एरिया के हुन्छ त जेड why square हुन्छ। Z Y square area, perimeter चाहिँ हाम्रो स्लोप लेन्थ अघिको त्यही नै हो, perimeter simple two y root over 1 plus Z square हुन्छ पेरिमिटर चाहिँ। अनि hydraulic mean radius R equal to area by perimeter गर्नुहोस्, अनि यो भनेको Z Y square divided by two I, यो टू हो, two y root over 1 plus Z square, यहाँनिर एउटा वाइ काटिन्छ, त्यही भएर के हुन्छ त Z Y divided by two root over 1 plus Z square. यो भनेको ट्रायङ्गुलर सेक्सनको हाइड्रोलिक मिन रेडियस हो। ठिक छ, ल त्यसपछि अब जाउँ हामी 3 पछि 4 नम्बरमा जाउँ, most economical canal section. Most economic 4 नभनौँ, मोस्ट इकोनोमिकल क्यानल सेक्सन भनौँ। क्यानल सेक्सन कुन सेक्सन चाहिँ मोस्ट इकोनोमिकल हुन्छ, यो एकदम नै एमसिक्यूको लागि चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। हेर्नु पहिला यसको लागि लेखिदिन्छु म, canal section. Canal section is said to be Economical, ECONOMICL, economical if its cost of construction is low. Cost of, normal भाषामा भन्ने हो भने कन्स्ट्रक्सन is low. Canal बनाउन लाग्ने पैसा कम छ भने त्यसलाई हामी के भन्छौँ त? नर्मल भाषामा इकोनोमिकल भन्छौँ। ओके, तर अब यहाँनिर इन्जिनियरिङ भाषामा, टेक्निकल भाषामा भन्नु पर्यो, in economic canal, ECONOMIC, economic canal section is on which has minimum weighted perimeter, which has minimum WETTD weighted PERIMETR minimum weighted perimeter, जसको चाहिँ के छ त? वेटेड पेरिमिटर मिनिमम छ। यो यति धेरै इम्पोर्टेन्ट छ यो सेकेन्ड पोइन्ट चाहिँ। इकोनोमिकल क्यानल सेक्सन कति बेला हुन्छ? जोसँग वेटेड पेरिमिटर कम छ, त्यो के हुन्छ त? हाम्रो मोस्ट इकोनोमिकल हुन्छ। अथवा अर्को भाषामा in economic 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 canal section can be summarized at, कति बेला चाहिँ क्यानल सेक्सन चाहिँ इकोनोमिक हुन्छ त भन्दा ए नम्बरमा the weighted perimeter is minimum first के, the weighted perimeter is minimum, weighted perimeter is minimum. B नम्बरमा for given discharge, given discharge for given discharge this channel has minimum cross sectional area, minimum cross sectional area. त्यसपछि सी नम्बरमा छ for a given cross section area, for a given cross sectional area, cross sectional area this channel has maximum discharge capacity, maximum discharge capacity. तिनवटा कुरा भयो भने के हुन्छ त? तिनवटा मध्ये एउटा भयो भने मोस्ट इकोनोमिकल हुन्छ है। ल, एउटा के हुनु पर्यो? वेटेड पेरिमिटर मिनिमम हुनु पर्यो। अर्को के हुनु पर्यो? गिभन डिस्चार्जमा मिनिमम क्रस सेक्सनल एरिया हुनु पर्यो, गिभन क्रस सेक्सन एरियामा म्याक्सिमम डिस्चार्ज क्यापासिटी हुनु पर्यो। त्यो भइ नै हाल्छ। वेटेड पेरिमिटर मिनिमम हुने बित्तिकै के हुन्छ? त्यहाँनिर हाम्रो क्रस सेक्सन एरिया मिनिमम हुन्छ। क्रस सेक्सन एरिया मिनिमम भयो भने चाहिँ डिस्चार्ज के हुन्छ त? हाम्रो हाई जान्छ। ल, यो कुरा कहिलेकाहीँ what are the condition of economical section भनेर 2 मार्क्समा 1 मार्क्समा सोध्न सक्छ सब्जेक्टिभमा पनि। अब तपाईँहरूलाई मोस्ट इकोनोमिकल सेक्सनको 1 नम्बरमा most economical rectangular section. Rectangular section चाहिँ अब तपाईँहरूले रेक्ट्याङ्गुलर, ट्रायङ्गुलर, ट्रपेजिडियल जे बनाउनुहुन्छ अहिले यहाँनिर मतलब छैन, जुनसुकै बनाए पनि मोस्ट इकोनोमिकल कति बेला हुन्छ भन्ने कुरा हामीले यहाँनिर भन्यो, वेटेड पेरिमिटर मिनिमम हुनु पर्यो। तर अब तपाईँले रेक्ट्याङ्गुलर बनाउने भनेर डिसाइड गरिसक्नुभयो हो, अब त्यो रेक्ट्याङ्गुलर बनाए पनि रेक्ट्याङ्गुलरलाई पनि मोस्ट इकोनोमिकल बनाउन सकिन्छ क्या, त्यो कुरा ख्याल गर्नु पर्यो। अब तपाईँले ट्रपेजिडियल बनाउँदै हुनुहुन्छ भने ट्रपेजिडियललाई पनि मोस्ट इकोनोमिकल सेक्सन बनाउन सकिन्छ हो, त्यो कुरा कन्सिडर गरेर हामीले क्यानल डिजाइन गर्नुपर्छ। त्यही कुरा लेखौँ अब हामी most economical rectangular section, most economical rectangular section, most economical rectangular section. यो त एमसिक्यूमा त्यत्तिकै इम्पोर्टेन्ट छ। रेक्ट्याङ्गुलर सेक्सन भनेको अघि पनि हामीले फिगरमा बनाइसकेका थियौँ। यो बी अब यसलाई जेले रिप्रेजेन्ट गर्दा पनि हुन्छ होला। यहाँनिर तपाईँले मैले अलि स्मल बीले गरेँ, यो चाहिँ स्मल डीले गरौँ।
अब यहाँनिर सुरुमा बी बराबर टु डी हुनु पऱ्यो इकोनोमिकल हुनुको लागि, बी बराबर टु टाइम्स डी हुनु पऱ्यो। देयरफोर अब आर कति हुनु पऱ्यो त? Hydraulic mean radius area by perimeter हो। एरिया कति छ हाम्रो? बिडी हो। हेर्नु एरिया अघि लेखिसकेका थियौँ। पेरिमिटर के हुन्छ त हाम्रो? बी प्लस टु डी हो, ठिक छ। अनि बी बराबर के छ त? टु डी छ, इन्टु फेरि D divided by B plus two D equal to के? यहाँबाट त्यस हेर्दाखेरि बीको ठाउँमा पनि टु डी राखौँ हामीले यहाँनिर। बी बराबर त टु डी हुन्छ, टु डी हुन्छ, four D two D square two, यहाँनिर two D square divided by four D भयो। यहाँबाट हेर्ने हो भने डी बाई फोर आउने भयो, ठिक छ। डी बाई टू आयो, डी बाई टू आउने भयो। इक्वल टु यसलाई बी बाई फोर भन्न पनि सकिन्छ डी बाई टू भएपछि। हो, यो तिनवटा कन्डिसन फुलफिल गर्यो भने त्यो क्यानल सेक्सन के हुन्छ त? मोस्ट इकोनोमिकल हुन्छ। ल अब हेर्नु ल, यहाँनिर तपाईँले यसको अब नोट बनाएर के लेखिराख्नु, फाइनल रिजल्ट लेख्दाखेरि चाहिँ must rectangular section must economical हुनुको लागि बी बराबर टु डी हुनु पऱ्यो एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ आर बराबर, जस्तै अब अर्को दुई नम्बर कन्डिसन डी बराबर के हुनु पऱ्यो? बी बाई टू हुनु पऱ्यो। माथिकै त हो नि होइन, एउटा याद गर्ने क्या, एउटा याद गर्ने अरू सबै निकाल्न सक्नुहुन्छ तपाईँहरूले। तिन नम्बरमा आर बराबर के हुनु पऱ्यो त? आर बराबर डी बाई टू भने पनि भयो, बी बाई फोर भने पनि भयो। यो तिनवटा मध्ये जुनसुकै कन्डिसन सोधिन सक्छ तपाईँहरूलाई, इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूमा। बी बराबर टु डी भए पनि मोस्ट इकोनोमिकल, डी बराबर बी बाई टू भए पनि मोस्ट इकोनोमिकल, are बराबर डी बाई टू अथवा बी बाई फोर भए पनि मोस्ट इकोनोमिकल। यति मध्ये एउटा कन्डिसन फुलफिल गर्छ भने त्यो भनेको मोस्ट इकोनोमिकल रेक्ट्याङ्गुलर सेक्सन हुन्छ। यति बेला म्याक्सिमम डिस्चार्ज जान्छ, यति बेला मिनिमम वेटेड पेरिमिटर हुन्छ। अब हुन त सबै एउटैबाट डिराइभ भएको हो। Okay, R equal to D by two B by, यो पनि कपी भयो त रेक्ट्याङ्गुलर सेक्सन। अब दुई नम्बरमा मोस्ट इकोनोमिकल ट्रायङ्गुलर सेक्सनको सोधिन सक्छ तपाईँहरूलाई। Most economical triangular section, most economical triangular section, most economical triangular section. अब यहाँनिर ट्रायङ्गुलर सेक्सनको अघिको फिगर हामीले बनाइहाल्यौँ, ठिक छ। साइड स्लोप चाहिँ हाम्रो 1:Z नै छ यहाँनिर, अनि यो साइडको एङ्गल चाहिँ 45 डिग्री हुन्छ ल। यहाँनिर के बुझ्नु पर्यो भने ट्रायङ्गुलर सेक्सन मोस्ट इकोनोमिकल हुनको लागि साइड स्लोप के हुनु पर्यो त? जेड is to one हुनु पर्यो। यो भनेको 1:1 हुनु पर्यो, बल्ल 45 डिग्री हुन्छ नि त, यता पनि 45 उता पनि 45। अर यहाँनिर स्लोप एङ्गल बराबर 45 डिग्री हुन पर्यो। स्लोप एङ्गल 45 डिग्री छ भन्नुको मिनिङ साइड स्लोप चाहिँ Z is to one, 1:1 छ, अथवा होरिजेन्टल is to vertical, यो भनेको के हो त? Horizontal is to vertical 1:1 छ भने त्यति बेला ट्रायङ्गुलर सेक्सन मोस्ट इकोनोमिकल हुन्छ। यो पोइन्ट पनि तपाईँले याद गर्नु पर्यो। ठिक छ। अब मोस्ट इकोनोमिकल ट्रपेजोइडल सेक्सन पनि हेरौँ हामी। यहाँनिर 3 नम्बरमा छ most economical trapezoidal section. Most economical trapezoidal section, most economical trapezoidal section छ। Most economical trapezoidal section. अब यहाँसम्म पानी जान्छ, यसलाई वाइ भनेको थियौँ अघि हामीले, यसलाई बी भनेको थियौँ। अब यो साइड स्लोप 1 भर्टिकल हुँदाखेरि जेड होरिजेन्टल हुन्छ। साइड स्लोप एङ्गल चाहिँ ठिट्टा मानौँ है त अहिले यहाँनिर। ठिट्टा हेरौँ, यो पनि ठिट्टा छ। ओके, भने यहाँनिर के हुनु पर्यो, यहाँनिर पनि एउटा कुरा चाहिँ फुलफिल गर्नु पर्यो। Side slope Z is to one, Z is to one is equal to के हुनुपर्छ त 1 by root three is to one हुनुपर्छ। यो ख्याल गर्नु, यो सोध्छ तपाईँ लक्ष्यमा। यो 1 बाई रुट थ्री के को भ्यालु थाहा छ तपाईँलाई? 60 डिग्रीको भ्यालु हो नि होइन, टेन सिक्सटीको स्लोप एसएलओपी। स्लोप एङ्गल कति हुनु पर्यो? स्लोप एङ्गल ठिटा बराबर 60 डिग्री हुनु पर्यो। हेर्नु, स्लोप एङ्गल चाहिँ ठिटा बराबर 60 डिग्री हुनु पर्यो। ओके, स्लोप एङ्गल ठिटा बराबर कति त 60 डिग्री हुन पर्यो। त्यसपछि साइड स्लोप चाहिँ हाम्रो ठिटा बराबर 60 डिग्री भयो भने साइड स्लोप कति हुन्छ? 1 by root three is to one हुन्छ। ठिक छ, ल कपी गर्नु त। र एउटा यो छ, अर्को यतिलाई हामीले टप विथ भन्छौँ है त, TOP top WIDTH top width भन्छौँ। यो चाहिँ हाम्रो यति पर्सनलाई हामीले टप विथ भन्ने गरेका छौँ। ल त्यो टप विथ पनि हेर्नुपर्छ हामीले। त्यसपछि अर्को पोइन्टमा चाहिँ top width is equal to 2 into unsloping side, unsloping length, एकापट्टिको स्लोपिङ लेन्थ इन्टु 2 गऱ्यौँ भने चाहिँ टप विथ आउनु पऱ्यो। त्यति बेला मात्रै के हुन्छ त हाम्रो टी बराबर टप विथ टी बराबर अथवा टप विथ इक्वल टु के हुनु पऱ्यो त 2 इन्टु स्लोपिङ लेन्थ भनेको y root over 1 plus Z square हो नि त, यो हुनु पऱ्यो। यो भयो भने हाम्रो के हुन्छ, ट्रपेजोइडल सेक्सन मोस्ट इकोनोमिकल हुन्छ। त्यसै गरी हाइड्रोलिक मिन डेप्थ चाहिँ अथवा mean radius, hydraulic mean radius R equal to के हुनु पऱ्यो त्यहाँनिर वाइ बाई टू हुनु पऱ्यो। वाइ भनेको यहाँनिर छ वाइ बाई टू क्वेसनमा। यति तिनवटा कुरा याद गर्नु पऱ्यो। साइड स्लोप एङ्गल 60 डिग्री हुँदा मोस्ट इकोनोमिकल हुन्छ, टप विथ बराबर 2 इन्टु अनस्लोपिङ साइड हुँदाखेरि मोस्ट इकोनोमिकल हुन्छ, hydraulic mean radius depth of water divide by 2 अथवा वाइ बाई टू हुँदाखेरि मोस्ट इकोनोमिकल हुन्छ। ल यति कपी गर्नु त। एकछिन है।
ल ओके, अब हेरौँ है त, यो पनि बुझ्नुभयो। अब मोस्ट इकोनोमिकल के अरे सर्कुलर सेक्सन हेरौँ हामी। Most economical circular section triangular पनि पढ्यौँ। 3-4 नम्बरमा most economical triangular section. त्यसपछि हामी हेरौँ मोस्ट इकोनोमिकल ट्रायङ्गुलर सेक्सनमा। अब फेरि ट्रायङ्गल लेखेँ मैले, मेरो माइन्डमा ट्रायङ्गल किन आइरहेछ आज, फेरि चाहिँ ट्रायङ्गल आइरहेछ त। सर्कुलर है त, सर्कुलर सेक्सन। सर्कुलर सेक्सन कस्तो हुन्छ त? यो सर्कुलर सेक्सन हो। अब यहाँनिर पानी बग्ने भनेको पुरै त बगाउँदैनौँ हामी, यति मात्रै बगाउँछौँ, 2/3 हुन्छ। वाइ बराबर र यसको चाहिँ के छ त हाम्रो डी भनेको डायमिटर, डी डायमिटर अनि डेप्थ अफ वाटर चाहिँ वाइ छ भने अब यहाँनिर दुईजनाले भनेका छन्, एकजनाले एउटा कुरा गरेको छ, अर्कोले अर्को कुरा गरेको छ। मोस्ट इकोनोमिकल हुनुको लागि एकजनाले यस्तो हुनुपर्छ भन्छ, अर्कोजनाले यस्तो हुनुपर्छ भन्छ। अब दुवैजनाको कुरा त सुन्नु पऱ्यो हामीले, लोकसेवामा दुवैजनाले भन्छ। ए नम्बरमा युजिङ चेजिज भन्ने थाहा छ तपाईँलाई, CHE using CHEZYS Chezy's formula, using Chezy's formula R is equal to 0.3 times D अनि वाई बराबर 0 पोइन्ट, यो प्रुफ गर्नुपर्छ, यहाँनिर हामीलाई प्रुफ चाहिँदैन फर म्याक्सिमम भ्यालोसिटीको लागि। पछि गएर ब्याचलर पढ्नुभयो भने तपाईँहरूले यो प्रुफ गर्नुपर्छ, न्युमेरिकलै सोध्छ तपाईँलाई, प्रुफ गर्ने डेरिभेसन सोध्छ। अहिले हामी सिधै भ्यालु पढ्छौँ। चेजिसले के भन्यो त भने अर्को चाहिँ आर बराबर 0.29 टाइम डी र त्यसपछि वाइ बराबर चाहिँ हाम्रो कति छ त 0.95 times D for maximum डिस्चार्जको लागि चाहिँ हेर्नु त, for maximum discharge दुईटा कुरा भन्यो। म्याक्सिमम भ्यालोसिटीको लागि वाइ बराबर 0.3 टाइम्स डी हुनुपर्छ अनि आर बराबर 0.3 टाइम्स डायमिटर हुनुपर्छ अनि डेप्थ चाहिँ 0.81 टाइम्स डी हुनुपर्छ भनेर चेजिसले भन्यो। र तपाईँले अब डिस्चार्जको म्याक्सिमम हेर्नुहुन्छ भने वाइ बराबर 0.29 टाइम्स डी हुनुपर्छ अनि सरी are बराबर अनि वाइ बराबर चाहिँ 0.95 टाइम्स डी हुनुपर्छ भनेर चाहिँ भन्छ। दुईवटा कन्डिसन तपाईँलाई क्वेसन सोध्छ, म्याक्सिमम डिस्चार्जकै लागि भनेर सोध्छ, म्याक्सिमम भ्यालोसिटी नै भन्छ, फर चेजिसको लागि भन्छ। अब अर्कोले पनि त भनेको थिएँ, अर्कोले चाहिँ म्यानिङ्सले भनेको थियो, युजिङ म्यानिङ्स फर्मुला। म्यानिङ्सले चाहिँ के भन्यो त भन्दा उस्ता उस्तै छ तर अलिकति फरक भन्यो कि यसले होइन यस्तो होइन यसरी हुन्छ भन्यो। आर बराबर 0.3 टाइम्स डी नै हुन्छ भने यो, तर वाइ बराबर पनि 0.81 टाइम्स डी नै हुन्छ भन्यो। के को लागि त? फर म्याक्सिमम भ्यालोसिटीको लागि। ओके, म्याक्सिमम भ्यालोसिटीको लागि। अब डिस्चार्जको लागि पनि आर बराबर 0.29 29 टाइम्स डी नै हुन्छ भन्यो र वाइ बराबर अलिकति यसले मुख फेरिदियो, यसले बोली फेऱ्यो, यसले कति त 0.938 डी हुन्छ भन्यो। 95 बनाएको थियो माथि, 0.938 डी हुन्छ भन्यो। यति रहेछ फरक चाहिँ। यो चाहिँ फर म्याक्सिमम भ्यालोसिटीको लागि, यो टर्म याद गर्नु पर्यो तपाईँहरूले। यो डिस्चार्जको लागि भयो, डिस्चार्जको लागि। ल यति भइसकेपछि यो चाहिँ भयो हाम्रो म्यानिङ्स र चेजिस, यिनीहरूको बारेमा हेरौँ न हामी। अब क्यानल डिजाइन हेरौँ, त्यसपछि अब क्यानलको बारेमा हेरौँ। क्यानल डिजाइन भनेर अर्को टपिक लेखौँ, न्युमेरिकल गर्छौँ यसमा चाहिँ हामीले। क्यानल डिजाइन, यो अब क्यानल डिजाइन कति कति तरिकाले गर्न सक्छौँ, हाम्रो सिलेबसमा थोरै छ त्यो मात्रै हेर्छौँ, तर सुरुमा चाहिँ कुन कुन वेमा चाहिँ गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई भनिदिन्छु। अब क्यानल डिजाइन, क्यानल भनेको दुई किसिमको हुन्छ हेर्नु, एउटा लाइन क्यानल हुन्छ, अर्को अनलाइन क्यानल हुन्छ। सुरुमा हामीले लाइन क्यानल हेरौँ। Design of line canal, DESIGN, design of line canal, design of line canal design गर्न पर्यो एउटा। अर्को चाहिँ design of unlined canal design गर्न पर्यो। अर्को छ design of unlined, UNLINED, unlined canal design गर्न पर्यो, ठिक छ। Design of line canal and design of unlined canal. त्यसपछि अब तपाईँले लाइन क्यानल बनाउनु भयो भने के हुन्छ त, सिल्टिङ कम हुन्छ, स्कोरिङ कम हुन्छ, low silting and SCOURING, scoring पनि कम हुन्छ, सिल्टिङ पनि कम हुन्छ। अनि नर्मल्ली चाहिँ हामीले के त म्यानिङ्स इक्वेसन युज गर्छौँ, MANNINGS, Manning's equation is use के का लागि त, लाइन क्यानल डिजाइन गर्नको लागि। त्यसपछि अब डिजाइन अफ अनलाइन क्यानल पनि दुई ठाउँमा डिजाइन गर्न सक्छौँ अरे। एक ठाउँ भनेको चाहिँ हाम्रो के हो त, यो design of alluvial, design of ALLUVIAL, VI alluvial canal भनेको एलुभियल माटो अथवा सफ्ट सोइलमा क्यानल बनाउन सक्छौँ एउटा। अर्को चाहिँ के छ त, हार्ड सोइलमा अथवा design of non alluvial canal, design of non alluvial canal, non ALLUVIL alluvial canal, design of non alluvial canal, ठिक छ। Design of alluvial canal, design of non alluvial canal. Soft रकमा क्यानल बनाउन सक्छौँ नि त। अनलाइन क्यानल पनि दुई किसिमको हुनसक्छ, एउटा सफ्ट रकमा बनाउन सक्यौँ, एउटा हार्ड रकमा बनाउन सक्यौँ, अथवा सफ्ट सोइलमा बनाउन सक्यौँ। सफ्ट सोइलमा बनाएको भनेको एलुभियल क्यानल र सफ्ट हार्ड रकमा बनाएको भनेको नन एलुभियल क्यानल, जुन हामीले पढिसकेका छौँ हेर्नु। अब यदि कपी गर्नु छ त्यसपछि अझै म यहाँनिर थोरै बाँकी छ त्यो लेख्छु। ल ओके, अब हेर्नु त यति कपी भइसकेपछि डिजाइन अफ एलुभियल क्यानल पनि एकचोटि हेरौँ। यो भनेको क्यानल मैले अघि पनि भनेको कुरा त्यही कुरा लेखिदिन्छु म यहाँनिर एउटा दुइटा। क्यानल अन सफ्ट सोइल हेर्नु त, canal on soft soil, canal on soft soil. त्यसपछि अर्को सिल्टिङ एन्ड स्कोरिङ के हुन्छ, SILTING, silting and scouring easily occur, EASIL easily, OCCURS easily occurs. त्यसपछि अब यसमा तपाईँले यो सुन्नुभएको छ Kennedy, KNKENNEDYS, Kennedy's and Lacey theory, LACEY Lacey. Fourth लेभलले त सुन्नु भएको छ कि नै यो? तपाईँले पढ्नु भएको छैन होला। फिफ्थ लेभलको चाहिँ सिलेबसमा डिप्लोमामा मजाले छ यो। KENNEDYS, Kennedy's and Lacey, LACEYS, Lacey's theory. Okay, is used. Alluvial canal design गर्नको लागि हामी के त केनेडी र लेसिस थ्योरी युज गर्छौँ। लेसी। अब यो भने पनि एउटा दुइटा पोइन्ट लेखौँ यसको पनि। हेर्नु त, canal on hard soil, canal on hard soil, canal on hard soil. त्यसपछि लो सिल्टिङ एन्ड स्कोरिङ, कम हुन्छ सिल्टिङ र scouring, low silting and scouring, low silting and scouring. Manning's and Chezy's use गर्छौँ, MANNINGS, Manning's and CHEZYS, Chezy's equation is used, Chezy's equation is used, Manning's and Chezy's equation is used. Okay, अब हामीले पढ्ने चाहिँ यहाँनिर न्युमेरिकल गर्ने भनेको म्यानिङ्स र चेजेस मात्रै हो, अरूको गर्दैनौँ किनकि सिलेबसमा छैन। पढ्न चाहिँ सरस्वती पढौँला तर सिलेबसमा छैन। हामीले पढ्ने भनेको design of non alluvial canal, त्यो पनि म्यानिङ्स र चेजेस, अझ म्यानिङ्सकै सोधिरहेको छ प्राय। ल ओके, एउटा कुरा अनि यहाँनिर मैले एउटा अझ थपेँ ल, यसमा डायग्रामै ठुलो भएको छ, यसमा तपाईँलाई बुझ्न सजिलो होस् भने मैले डायग्रामबाटै तानिरहेको छु। अब डायग्रामबाट कसरी तानौँ भने अब के हुन्छ त, एउटा केनेडी र लेसीको बारेमा लेखौँला हामी। मैले यहाँबाट एउटा फेरि जस्तै यही केनेडी र लेसीमै दुईटा ब्रान्च बनाएँ। एउटा के हुन्छ त हाम्रो सिल्टिङ हुन्छ भने मैले एउटा सिल्टिङ हुन्छ, अर्को चाहिँ के छ त स्कोरिङ हुन्छ, SCOURING scoring हुन्छ। सिल्टिङ किन हुन्छ त? लो भ्यालोसिटीले। हेर्नु त, लो भ्यालोसिटीको कारणले गर्दा हुन्छ किन सिल्टिङ चाहिँ लो भ्यालोसिटीको। स्कोरिङ किन हुन्छ त? High velocity, high velocity. यदि वाटरको भ्यालोसिटी चाहिँ हाई छ भने हामीले के गर्ने, के हुन्छ क्यानलमा स्कोरिङ हुन्छ। वाटरको भ्यालोसिटी लो छ भने सिल्टिङ हुन्छ, यो सबैलाई थाहा छ। अब यहाँनिर सो एउटा म एउटा एकदम राम्रो स्टेटमेन्ट लेख्छु, एकदम इम्पोर्टेन्ट छ ल इक्जाममा चाहिँ। So a velocity between critical velocity भनेको के कसैलाई थाहा छ? मलाई भन्नु त एकजनाले। क्रिटिकल भ्यालोसिटी भनेको के होला भन्नु त, खै म सुन्छु एकछिन। भन्नु त कसैले, तपाईँहरू म्युटमा हो, म्युटमा त हुनुहुन्न थियो जस्तो लाग्थ्यो त आज। मनमा गाली त गर्दै होइन नि तपाईँहरू मलाई आज।
क्रिटिकल डेप्थमा जुन भ्यालु हुन्छ नि सर, त्यो स्पेसिफिक इनर्जीमा।
स्पेसिफिक इनर्जीमा भन्नुभयो?
हजुर, स्पेसिफिक इनर्जीमा भ्यालोसिटीलाई क्रिटिकल भ्यालु।
मैले क्रिटिकल भ्यालोसिटी सोधेको त्यहाँ अस्ति हाइड्रोलिक्समा पढ्यौँ नि होइन,
यस्तो होइन।
त्यहाँको चाहिँ नर्मल्ली होइन, हेर्नु ल, हाइड्रोलिक्सको चाहिँ होइन, क्रिटिकल डेप्थको त्यसरी भन्दा पनि हुन्छ। इरिगेसनको भन्नु न मलाई।
The velocity No, the velocity at which no silting, no neither silting nor scouring occurs.
No scouring and no silting.
Okay, very good. हेर्नु त, एउटा यस्तो भ्यालोसिटीले जुन भ्यालोसिटीले त्यहाँनिर पानी जम्मा पनि हुनु भएन, सिल्टहरू सिल्टिङ पनि हुनु भएन, क्यानल स्कोरिङ पनि हुनु भएन। लो भ्यालोसिटी र हाई भ्यालोसिटी बिचको भ्यालोसिटीलाई हामी के भन्छौँ त? क्रिटिकल भ्यालोसिटी भन्छौँ। यहाँनिर चाहिँ अब हामीले क्यानल डिजाइन गर्दाखेरि कुन भ्यालोसिटीमा डिजाइन गर्न पर्यो?
High velocity, maximum velocity.
होइन नि, हाई भ्यालोसिटी
लो गर्नु पर्यो।
क्रिटिकलमा।
क्रिटिकल
लो भ्यालोसिटी क्रिटिकलमा गर्न पर्यो नि। तपाईँहरूले भ्यालोसिटी हाई भ्यालोसिटी भने चाहिँ स्कोरिङ गराउने, भ्यालोसिटी बढाएर क्यानलमा के गर्नुहुन्छ त? स्कोरिङ हुन्छ। भनेपछि जम्मा हुने त्यो सिल्टहरू जम्मा हुने भ्यालोसिटी पनि बगाएर भयो त क्यानलमा? भएन। त्यही भएर त्यहाँनिर स्कोरिङ पनि हुनु भएन, सिल्टिङ पनि हुनु भएन। त्यस्तो भ्यालोसिटी प्रिफर गर्ने, त्यो भ्यालोसिटीलाई हामी के त क्रिटिकल भ्यालोसिटी भन्छौँ। एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ, एमसिक्यूमा सोध्छ यस्तो कुराहरू। ल, so a velocity between high and low, high and low, high and low is selected at which neither NEITHR, neither silting nor scouring, neither silting nor scouring occurs, which is called critical velocity. Critical, त्यसलाई हामी के भन्छौँ त? क्रिटिकल भ्यालोसिटी भन्छौँ। यसलाई नर्मली भी डटले रिप्रेजेन्ट गर्छौँ। It is called critical velocity.
यो कि हाई एन्ड लो भने बुझिएन नि सर, के भन्नु खोजेको?
हाई एन्ड लो भनेको धेरै भ्यालोसिटी, हाई भनेको धेरै भ्यालोसिटी, लो भनेको कम भ्यालोसिटी। अब एउटा न्युमेरिकल हेरौँ। एकैछिन ल, म इरिगेसनको
त्यो भने हुँदैन, धेरै कम पनि।
कस्तो कस्तो?
पनि हुनुहुँदैन भेलोसिटी, अनि धेरै लो पनि हुँदैन भनेर भन्न खोजेको के हो कि सर, सेलेक्टेड भन्नुभएको थियो।
दुईटा, धेरै कम पनि हुनु भएन, धेरै बढी पनि हुनु भएन भन्न खोजेको क्या चाहिँ। धेरै कम पनि हुनु भएन, धेरै बढी पनि हुनु भएन। ल ठिक छ, त्यो हेरौँ ल। पहिला चाहिँ त्योभन्दा पहिला फर्मुला हेरौँ। हुन त फर्मुला थाहा छ तपाईँहरूलाई। हेर्नु ल, अब मेन हाम्रो सिलेबसमा जुन छ नि त्यो हेर्छौँ ल। क्यानल डिजाइन अथवा तपाईँहरूको सिलेबसमा डिजाइन अफ इरिगेसन क्यानल भन्ने यसरी छ। Design of irrigation canal छ। यसमा हामीले युज गर्ने भने एउटा चाहिँ म्यानिङ्स फर्मुला हो। म्यानिङ्स फर्मुला अथवा यसलाई म्यानिङ्स इक्वेसन पनि भन्छौँ, MANNINGS, म्यानिङ्स इक्वेसन। यो फर्मुला युज गरेर क्यानललाई डिजाइन गर्छौँ हामी। अब यो फर्मुला कहाँ कहाँ युज गर्छौँ जुन मैले माथि डायग्राममा लेखिसकेको छु है। ठिक छ। This is the most commonly used, this is the most commonly used equation for canal design, canal design used when When silting and scouring, silting and is low, the discharge, अब यहाँबाट the discharge is given by, discharge कसरी निकाल्ने त? म्युट राख्नुहोस् प्लिज। गिभन बाई डिस्चार्ज भने के हो हाम्रो? Q is equal to area into velocity हो, सबैलाई थाहा छ हेर्नु। Area into velocity, equation 1, Q is equal to area into
mute गर्नु न, म्युट।
त्यो साथी कसको हो, म्युट गर्नु न यार, के हो कि एकजनाले गर्दा सबलाई म्युट गर्नुपर्छ यार, त्यस्तो नगर्नु न।
म्युट राख्नु न यार, डिस्टर्ब।
यो भने त के भयो त हाम्रो डिस्चार्ज भनेको एरिया एन्ड भेलोसिटी। त्यसपछि अब भेलोसिटी म्यानिङ्सले के भन्छ त? Now according to Manning's formula VELOCIT velocity V equal to मैले कतिचोटि लेखिसकेँ, 1 बाई इटा इन्टु आरको पावर 2/3 इन्टु एसको पावर 1/2 इन्टु एसको पावर 1/2, इक्वेसन II। अब यहाँनिर where Q is equal to discharge, discharge यो नर्मल्ली केमा हुन्छ त? मिटर क्युबिक पर सेकेन्डमा होला। R is equal to hydraulic mean radius, hydraulic अघि पनि लेख्यौँ हामीले यसको बारेमा, मिन रेडियस यो भनेको एरिया बाई पेरिमिटर हुन्छ, weighted area by weighted perimeter. S भनेको लङ्गिट्युडनल स्लोप, लङ्गिट्युडनल स्लोप और यसलाई हामी के त बेड स्लोप पनि भन्छौँ, लङ्गिट्युडनल स्लोप र बेड स्लोप। यो इटा बराबर चाहिँ Manning's roughness constant, MANNINGS Manning's ROUGHNESS roughness CONSTANT constant अथवा Manning's rugosity coefficient, MANNINGS Manning's RUGOSIT rugosity coefficient, Manning's rugosity coefficient. ल ओके, यति भइसकेपछि अब म्यानिङ्स फर्मुलाको बारेमा धेरै यसमा नगर, सबै कुरा मैले लेखिसकेको छु। अब कहिलेकाहीँ तपाईँहरूलाई यो इटाको भ्यालु सोध्छ क्या, भ्यालु अफ इटा भनेर कति हुन्छ भनेर हेर्नु, टाइप्स अफ सोइलमा डिपेन्ड गर्छ।
साथी म्युट राख्नु न आइटेल।
म्यानिङ तपाईँहरूलाई त को हो यो, कसकोबाट आवाज आइरहेको हो?
यो आइटेलबाट सर, आइटेल छ नि त्यो A663L, अनि त्यो रमिता शाह भन्ने एउटा।
ल हेरौँ है त, टाइप्स अफ सोइल र म्यानिङ्स कोएफिसिएन्ट केमा डिपेन्ड गर्छ भनेपछि तपाईँहरूले टाइप्स अफ सोइलबाट चाहिँ सोइलमा डिपेन्ड गर्छ भन्नु पऱ्यो। जस्तै तपाईँहरूको फाइन स्यान्ड छ भने एकदम फाइन स्यान्ड छ भने यो 0.02 हुन्छ। तपाईँहरूको फाइन ग्राभेल छ भने फाइन ग्राभेल छ भने यो चाहिँ 0.025। तपाईँले डिप्लोमामा न्युमेरिकल गर्दाखेरि म्याक्सिममले 0.025 युज गर्नुभएको छ, अथवा क्वेसनमा दिने पनि 0.025 नै दिइरहेको हुन्छ। यो तिनवटा धेरैको लागि हुन्छ, फाइन ग्राभेलको लागि पनि हुन्छ, COARSE course ग्राभेलको लागि पनि हुन्छ, यति नै क्या, 0.025 कोर्स ग्राभेलको लागि पनि हुन्छ। अथवा तपाईँहरूको अझ क्ले भन्छ भने क्वेसनमा क्लेको लागि पनि यति नै हुन्छ। त्यही भएर न्युमेरिकलमा तपाईँले ख्याल गर्नुभयो भने काहीँ म्यानिङ्स कोअफिसियन्टको भ्यालु जहिले पनि प्राय 0.025 दिइरहेको हुन्थ्यो। अनि अर्को छ तपाईँहरूको यो लोम भन्ने छ, यसको लागि चाहिँ 0.02 हुन्छ। फेरि के होला यो लोम भनेको चाहिँ थाहा छ कसैलाई? भन्नु त।
Mixture of sand, clay र ग्राभेल।
हो, मिक्सचर अफ स्यान्डको मिक्सलाई सिल्ट एन्ड क्ले तिनटैको मिक्सलाई चाहिँ हामीले के त लोम भनेर भन्छौँ। हो, यो फर्मुलाबाट पनि हामीले क्यानल डिजाइन गर्न सक्छौँ। जसरी फर्मुला यस्तो यस्तो छ, यो फर्मुलामा यो कुराहरू छ भनेर पढिरहेको छौँ। अब
सर, यसको भ्यालु फाइन ग्राभेल त्यसपछि फाइन।
यो भ्यालु घोक्नु के इक्जाममा हामीले के याद गर्नुपर्छ के छ सर?
पर्यो, याद गर्न पर्यो। यसको चाहिँ यो यसको सोधिरहेको छ क्या, हेर्नु त केही गाह्रो छैन, एउटा केही गाह्रै छैन क्या। यो तपाईँहरूले डिप्लोमादेखि सुन्दै आएको हो कि होइन? हो नि।
त्यो त हो, होइन, इक्जाममा दिन्छ कि हामीले घोकेर जानु हो, मैले भन्नु खोजेको न्युमेरिकल सोध्यो भने।
न्युमेरिकलमा त लगभग दिइरहेको छ अहिलेसम्म, दिएन भने यतिमध्ये एउटा चाहिँ एजुम गरिदिने। एमसिक्यूमा पनि सोधेको छ क्या, समस्या चाहिँ त्यो हो है। यो मैले न्युमेरिकलको लागि न्युमेरिकलको लागि चाहियो नै, अझ एमसिक्यूको लागि पढाइरहेको खासमा चाहिँ यति चाहिँ अहिले जुन यो भ्यालु अफ इटा भने नि एकचोटि सोधेको छ, क्लेको लागि चाहिँ यो म्यानिङ्स रुगोसिटी कोअफिसियन्ट कति हुन्छ भनेर सोधेको छ कि, अथवा म्यानिङ्स कोअफिसियन्ट कति हुन्छ भनेर सोधेको छ। 0.025, 0.025, 0.025, एउटा 0.02, एउटा 0.02। फाइन स्यान्ड र लोमको लागि चाहिँ 0.02 याद भयो, ग्राभेल, कोर्स ग्राभेल र क्लेको लागि चाहिँ 0.025। अब तपाईँले क्वेसनमा दिएन भने एउटा चाहिँ तपाईँले एजुम गरिदिनु पर्यो है त।
सर, यो फाइन ग्राभेलको पनि
ल, यो म्यानिङ फर्मुला भयो।
यो
फाइन ग्राभेलको पनि 0.02 हुन्न र?
के को?
यो के अरे, फाइन स्यान्ड र फाइन ग्राभेल, अनि त्यसपछि लोमको 0.02, त्यसपछि कोर्स ग्राभेल, क्ले र सिल्टी क्लेको 0.0025, के अरे, 0.025।
होइन होइन, फाइन स्यान्डको पनि 0.02 अनि लोमको पनि 0.02 नै हो। अब 2 नम्बरमा लेखौँ चेजेज, सिएचइजेडवाई।
त्यो त हो सर, फाइन ग्राभेलको भन्नु खोजेको सर, फाइन ग्राभेलको 0.02 होइन?
होइन नि, 0.025 हो त। म तपाईँलाई सिल्ट क्लेको चाहिँ 0.02 हुन्छ।
अनि सिल्टी क्लेको?
चेजेज फर्मुला हेरौँ, FORMULA। तपाईँलाई हो भयो त म लेखाइहाल्छु नि। सरी, अब चेजेज फर्मुलाबाट पनि हामीले क्यानल डिजाइन गर्न सक्छौँ। अब यसको पनि the discharge, सिधै म फर्मुलातिर गएँ। The discharge is given by, अब डिस्चार्ज हेर्ने हो भने हाम्रो के हुन्छ त, त्यही हो, एरिया इन्टु भ्यालोसिटी नै हो। हेर्नु, एरिया इन्टु भ्यालोसिटी। अब यहाँनिर भ्यालोसिटी भी बराबर फरक छ क्या चेजेसबाट चाहिँ के छ त भन्दा सी रुट ओभर आरएस पनि भन्छ एउटा, अथवा यसलाई सी रुट ओभर एमआई पनि भन्छ, एउटै हो यो। सी रुट ओभर एमआई भन्नु र सी रुट ओभर आरएस भन्नु एउटै हो। अनि यहाँनिर सी भनेको CHEZYS, Chezid's constant, त्यसपछि आर भन्नु र एम भन्नु बराबर हो, hydraulic mean radius, hydraulic mean radius, okay. S भन्नु र आई भन्नु सेम हो, बेड स्लोप अथवा अघि पनि लेखेका थियौँ हामीले R LONGITUDIN longitudinal slope. अनि भी बराबर भेलोसिटी अफ फ्लो। अब मेनिङ्स फर्मुला लाउने कि चेजेस फर्मुला लाउने भनेर कसरी थाहा पाउने होला ल भन्नु त? हो, क्वेसनमा चाहिँ के दिन्छ तपाईँलाई, सीको भ्यालु दिएको छ भने चेजेस फर्मुला लाउने, यो इफिसियन्सीको इटाको भ्यालु दिएको छ भने मेनिङ्स लाउने। क्वेसनमा यो फर्मुलाबाट डिजाइन गर भनेर भन्दैन तपाईँहरूलाई चाहिँ, तपाईँले आफैले छुट्याउनु। अब केही पनि भनेको छैन भने तपाईँले एउटाबाट गरिदिनु भयो भने बेस्ट हुन्छ, अथवा मेनिङ्सबाटै गर्नुभयो भने बेस्ट हुन्छ।
सर, यो न्युमेरिकल इक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ सर? यो यस्तोमा फर्मुला आयो भने यस्तो भने
दिइहाल्छ नि, सेकेन्ड पेपरमा क्यालकुलेटर युज गर्न दिन्छ। ल, त्यसपछि अब पहिला म एउटा दुइटा एमसिक्यू गरिदिन्छु, त्यसपछि अब यहाँनिर हामीले अब न्युमेरिकलतिर जाउँला हामी। एमसिक्यूमा चाहिँ हिजो is the minimum width of minimum, हिजो पढेको कुराहरू, मिनिमम विथ अफ बम, बमको चाहिँ मिनिमम विथ कति हुन्छ भनेपछि यो मैले हिजो लेखाएको थिएन, यहाँ क्वेसन गराइदिन्छु। 0.5 मिटर, बीमा 0.6 मिटर, सीमा 0.7 मिटर र डीमा चाहिँ 0.8 मिटर। अब एउटा अर्को क्वेसन चाहिँ what is the value of y, what is the value of y when velocity is maximum, when velocity is maximum, when velocity is maximum according to Chezy's equation. Z Y Chezy's equation अनुसार a बराबर 0.81 टाइम्स d हो कि, b मा y बराबर 0.85 टाइम्स d हो कि, c मा 0.95 टाइम्स d हो कि र d मा चाहिँ 0.938 टाइम्स d हो।
यसले फेसबुकको नि यार आइडी थाहा, पासवर्ड थाहा भएन नि यार मान्छेले। फेसबुकको नि आइडी।
सर, यो पुष्कर साउदलाई बन्द गरिदिनु त सर, यो पुष्कर साउद भन्ने छ, पुष्कर साउद।
अब हेर्नु त यहाँनिर यो 1 नम्बर र 2 नम्बर क्वेसनहरू हेरौँ।
एकको त सी हुन्छ कि सर?
एकको सी, एकको मैले लेखाएको थिएन, यसको एन्सर चाहिँ हेर्नु ल, मैले भन्ने बी ल, यहाँनिर 0.6 मिटर हो। यसको चाहिँ भन्नु पर्यो। सेकेन्डको चाहिँ मैले लेखाइसकेको छु, मोस्ट इकोनोमिकल सेक्सनमा लेखाएको छु। भ्यालोसिटीको कुरा गर्यो, भ्यालोसिटी म्याक्सिमम भन्यो, अझ चेजेस भन्यो यहाँनिर चाहिँ कुन हुन्छ होला यो?
ए हुन्छ सर।
बी हो, बी डी होइन नि, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, ए 0.81 टाइम्स डी मैले अघि लेखाइसकेको छु ल यहाँनिर चाहिँ। त्यही भएर यसरी क्वेसनमा यो मान्छे पनि तोकिदिन्छ, भ्यालोसिटीको डिस्चार्ज त्यो पनि तोकिदिन्छ। तपाईँले चारवटा याद गर्नुभयो भने चारवटा पनि के भनौँ, तिनवटा भनौँ, एउटा मात्रै डिफ्रेन्ट त हो, अरू त सबै सेम छ। अब यहाँनिर एउटा न्युमेरिकल गरौँ हामी, सोधिरहने यहाँबाट एकदमै है ल, यो तपाईँलाई फोर्थ लेभललाई पनि फिफ्थ लेभललाई पनि हाइलाइटेड क्वेसन यिनीहरू चाहिँ। अ लाइन क्यानल लेख्नु त, क्वेसन चाहिँ छ a line canal carries discharge, CARRIES carries a line canal carries discharge of 5 meter cubic per second, of 5 meter cubic per second. The Manning's rugosity coefficient. एकदम सजिलो यो। Manning's rugosity coefficient of the lining material is of the lining material is 0.015. The side slope of canal is The side slope of canal, the side slope of canal is 1.5 horizontal is to 1 vertical, 1.5 horizontal is to 1 vertical. If the width of canal, if width of canal, if the width of canal is 1 meter and the bed slope of the canal is, and the bed slope of canal is assumed, canal is assumed, canal is assumed to be 1:1000, 1:1000 हुन्छ भने determine the depth of canal. यो 5 मार्क्समा सोध्न सक्छ, एकदम सजिलो छ। डिटरमाइन the सोधिरहेको पनि हो डेप्थ अफ क्यानल। एक्चुअली भट्टाभट सबैले निकाल्नु त यहाँनिर 5 marks, put the value get the answer टाइपको छ, 2-3 लाइनमै आउँछ। ल भयो, कति आयो एन्सर? डेप्थ निकाल्नु त बितेकै छ, यसमा केही गर्न परेन। कसैको पनि आएन? सकिन्छ कि सकिँदैन?
1.1
1 मिटर हुन्छ कि सर?
1 पोइन्ट कति?
77।
1.77 सायद त्यस्तै आउँछ होला, मैले पनि ठ्याक्कै गरेको चाहिँ छैन। अल इन वानमा एकछिन हेर्छु ल, अल इन वानकै क्वेसन हो।
1 मिटर।
अल इन वानमा चाहिँ 1.177 आएको छ जस्तो लाग्यो मलाई। ल हेर्नु है त, मैले अलिक सर्टकटमै गरेँ। ओके, म सर्टकटमै गर्छु यहाँनिर। हेयर गिभन अलिकति ल्याङ्ग्वेज चाहिँ इक्जाममा लेख्नुलाई तपाईँले डेप्थ यो डिस्चार्ज यो भनेर क्यु बराबर 5 मिटर क्युबिक पर सेकेन्ड छ। त्यसपछि साइड स्लोप भनेको हाम्रो एस हो, 1/1000 छ। त्यसपछि 0.015 छ म्यानिङ्स कोएफिसिएन्ट। अनि अर्को के छ त हाम्रो साइड स्लोप छ नि त, साइड स्लोप कति छ त हाम्रो 1.5 छ। यो 1.5 कसरी आयो जेड भन्ने कुरा चाहिँ 1.5 horizontal is to 1 vertical हो। अनि हाम्रो जेड is to के हुन्थ्यो त भी हुन्थ्यो अथवा Z horizontal is to Z horizontal is to 1 vertical हुन्थ्यो नि त। त्यही भएर जेड बराबर के भयो त हाम्रो 1.5। यो आएको बुझ्नुभयो? जेड बराबर 1.5 आएको बुझ्नुभयो कि नै? साइड स्लोप चाहिँ ल, साइड स्लोप आएको बुझ्नुभयो। त्यसपछि अरू के के गिभन छ हाम्रो? एउटा क्यानलको बी गिभन छ, 1 मिटर छ। हामीलाई डेप्थ अफ क्यानल डी बराबर वाट छ। अब यहाँनिर अर्को डिस्चार्ज भइसकेपछि अब हामीले फर्स्टमा के निकालौँ त? एरिया अफ च्यानल निकालौँ। नभए तपाईँहरूलाई यो स्टेप याद गर्नु झ्याउ लाग्छ भने सुरुमा भ्यालोसिटीमा जाउँ। हेर्नु ल, के के चाहिन्छ त्यति बेला निकालौँला। भ्यालोसिटी भी बराबर 1 बाई इटा इन्टु आरको पावर 2/3 इन्टु एसको पावर 1/2। इक्वेसन 1 भनौँ। यसमा के छ त? भ्यालोसिटी निकाल्नको लागि आरमा आर चाहियो। आर बराबर निकालौँ, जति बेला जे चाहिन्छ त्यही निकाल्दा हुन्छ। एरिया बाई पेरिमिटर हो। एरिया भनेको तपाईँहरूको अब यहाँनिर के लिन पर्यो? टर्पेजिडल लिन पर्यो कि रेक्ट्याङ्गुलर लिन पर्यो भन्नु त?
रेक्ट्याङ्गल।
भन्नु त। होइन, रेक्ट्याङ्गुलर लिनु भएन, किनकि साइड
ट्रापेजोइडल।
टर्पेजिडल लिन पर्यो, किनकि रेक्ट्याङ्गुलर चाहिँ हाम्रो स्लोप दिएको छ। स्लोप नदिएको भए त लिँदा पनि ओके, तर स्लोप दिएपछि त हामीले पक्कै पनि टर्पेजिडल लिन पर्यो। त्यही भएर एरिया पनि कसो लिन पर्यो अब हामीले? एरिया पनि टर्पेजिडल लिनु पर्यो। टर्पेजिडलको एरिया कति थियो अघि?
BY plus ZY square.
हो, बिवाई प्लस जेडवाई स्क्वायर थियो। अब वाइ नभनौँ, यहाँनिर के भनौँ त? डी भनौँ। किन डी भने त मैले क्यानललाई वाइको ठाउँमा डी मानेको छु। अथवा तपाईँले यहाँनिर यसलाई हटाएर त्यही तपाईँहरूले त्यही कन्सेप्टमै जानुहुन्छ भने अघि फर्मुला लेखेको कन्सेप्टमा वाइ बराबर what?
सजिलो त्यो हुन्छ कि सर त्यो BY?
Okay, depth of canal Y भनेको चाहिँ अब फर्मुला के थियो हाम्रो? डेप्थ अफ क्यानल, त्यसपछि बिवाई प्लस जेडवाई स्क्वायर हो नि त। फर्मुला याद गर्न पनि सजिलो छ, होइन भने तपाईँले मजाले निकाल्दा पनि हुन्छ। अनि पेरिमिटर हाम्रो के थियो त?
B plus 2y root under 1 plus Z square.
B plus 2y root over 1 plus Z square अघिकै थियो। अब यसमा भ्यालु मात्र राख्न पर्ने छ हो। इन टर्म्स अफ केमा आउने भयो यहाँ थाहा छ तपाईँहरूको? एरिया पनि आयो, सरी के अरे हाइड्रोलिक रेडियस, मिन रेडियस पनि आयो। आर बराबर एरिया बाई पेरिमिटर। अब हामीले यसलाई माथि पुट गर्नु पऱ्यो इक्वेसन वानमा चाहिँ, अथवा राखिदिउँ ल भ्यालु। बी बराबर 1 छ अनि वाइ मात्र बाँकी भयो, प्लस जेड भनेको 1.5 छ, 1.5 वाइ स्क्वायर छ, डिभाइडेड बाई बी भनेको 1 छ, plus 2y root over 1 plus Z भनेको 1.5को स्क्वायर छ, 1.5को स्क्वायर। यसलाई क्यालकुलेटरमा थिच्दाखेरि कति आउला भने y plus 1.5 y square divided by 1 plus 3.6 times y, यति आउँछ होला। ल, यति भइसकेपछि अब हामीले फ्रम इक्वेसन वान भनौँ। फ्रम इक्वेसन आईबाट हेर्ने हो भने यहाँनिर के छ त? भ्यालोसिटी भी बराबर वान बाई इटा भनेको 0.015 इन्टु are भनेको y plus 1.5 y square divided by 1 plus 3.6 times y को पावरमा के छ त? 2/3 इन्टु एस भनेको वान बाई हजार छ, वान बाई हजारको पावरमा के छ त? 1/2 छ। निकाल्नु पर्ने के हो यहाँबाट? के निकाल्नु पर्ने छ मलाई भन्नु त?
वाइ।
निकाल्नु पर्ने वाइ निकाल्न पर्ने हो भनेपछि।
Sir, excuse me sir, त्यो यो वान बाई थाउजन्ड हुन्छ सर, हजार दियो होइन कि त्यो?
मैले कति हानेर हजार नै हो।
हन्ड्रेड। हन्ड्रेड।
वान बाई हजार, वान बाई हजार, वान बाई हजार।
हन्ड्रेड।
ओके, अनि त्यसपछि अब न हामीलाई थाहा छ discharge Q equal to area into velocity. हेर्नु, डिस्चार्ज त गिभन छ हाम्रो। डिस्चार्ज कति छ त हाम्रो? 5 meter cubic per second given छ। इक्वल टु एरिया भनेको हाम्रो के हुन्छ त? मैले माथि छ y plus 1.5 square हुन्छ, y plus 1.5 y square area छ इन्टु अथवा बिवाई प्लस जेडवाई स्क्वायर गर्दा नि हुन्छ क्या, त्यही हो। त्यसको भ्यालु राख्दाखेरि यति आएको नि त। अनि भी भनेको सबै राख्नुहोस्, 1 by 0.015 into अनि यहाँनिर why plus one. मैले तपाईँलाई बुझाउन अलिकति लेन्दी भएको जस्तो छ, लेन्दी छैन ल। 1 plus 3.6 y को power 2/3 into 1 by हजारको पावर 1/2 गर्नुभयो भने यहाँबाट तपाईँहरूको क्यालकुलेटरमा सल्भ गर्ने वाइ बराबर कति आउँछ यहाँनिर? 1.1772 meter। All in वानमा चाहिँ यति आएको छ। यति हो कि होइन? हो त यति? यति हो नि। त्यसपछि therefore total depth of टोटल डेप्थ अफ क्यानल चाहिँ के गर्न पर्यो त? यसलाई why plus free board गरौँ। Free board, Y plus free board. Y भनेको हाम्रो के हो?
सर, थोरै तल गर्नु, थोरै।
एकैछिन ल। 772 प्लस अब फ्री बोर्ड तपाईँले 0.5 जति जोड दिँदा हुन्छ। इक्वल टु यो गर्ने हो भने 2.1772, sorry, 2.27 होला, 2.2772 मिटर आयो। ल, म अलिक तल गरिदिन्छु, यति कपी गर्नु त। अनि एउटा हामी डायग्राम बनाउँछु। 10 मार्क्स पनि सोधेको छ है यो क्वेसन चाहिँ।
आज त क्लास के 7 बजीसम्म हुन्छ कि सर?
7 होइन, 6।
बिचमा एक घन्टा ग्याप छ कि सर, त्यही भएर।
पढ्नु न त अनि, त्यसो भए पढ्नु पऱ्यो नि त।
सर, माथि पढ्नु बुझाइदिनु माथि।
सर, यसलाई माथि के अरे, भीलाई अर्को टर्ममा निकाल्दा पनि हुन्छ निकाल्न त?
जसमा निकाल्दा हुन्छ। तपाईँले यति 1.177 निकाल्नु भने हुन्छ। भिलाई अर्को टर्ममा निकाल्नु गर्दा पनि हुन्छ।
1.7 के अरे, 1.177 त आहा, 775 समथिङ कति।
कनिका घाल त कनिका कनिके बा कनिके।
ल, ओके। अब यहाँनिर मैले एउटा तपाईँहरूलाई अब 10 मार्क्समा सोध्यो भने फर हेर्नु ल, यो फर 10 मार्क्स सोधिरहेको छ। अहिले मैले माथि 5 मार्क्स लेखे पनि इम्पोर्टेन्ट नै हो यो, ठिक छ। अब 10 मार्क्समा सोध्यो, डिटेलिङ पनि गरिदिउँ क्या यहाँनिर। डिटेलिङ कसरी गरौँ त भन्दा एउटा ट्रपेजोइडल बनाउनु पर्यो, अलि राम्रै बनाइदियो, डिटेलिङ पनि राम्रै गरिदिउँ। यहाँसम्म पानी जाने भयो हाम्रो। Free board equal to 0.5 meter हामीले लिएको छौँ, यसलाई यति लिँदा हुन्छ। अनि यो बराबर चाहिँ कति त? Y equal to 1.1772 meter आएको छ हाम्रो। अनि बी बराबर 1 मिटरै क्वेसनमै छ। अनि 1:1.5 साइड स्लोप छँदैछ। यता पनि 1 भर्टिकल हुँदाखेरि 1.5 साइड स्लोप छ। Figure trapezoidal section. Detailing of trapezoidal section. ल,
सर, माथिबाट एकपल्ट बुझाइदिनु।
हजुर।
माथिबाट सर बुझाइदिनु नि एकपल्ट।
एकचोटि ट्राई गर्नु तपाईँ, एकचोटि क्यालकुलेटरमा हानेर ट्राई गर्नु, बुझ्नु भएन भने म फेरि भनिदिन्छु ल। एकदम सजिलो छ, put the value get the answer छ। फर्मुला चाहिँ तपाईँलाई मैले अघि लेखिसकेँ। ओके, म एकचोटि लास्टमा अहिले म तपाईँलाई सुरुबाट देखाउने बेलामा भनिदिन्छु। यो कपी गर्नु पहिला। अब तपाईँलाई मैले सुरुदेखि गर्दाखेरि जति टाइम लाग्यो नि 10 मिनट लाग्यो, फेरि 10 मिनट त अब त्यही कुरा रिपिट गर्नु अलिक मजा भएन नि त तपाईँहरूलाई चाहिँ होइन। अब कुनै एक ठाउँमा नबुझेपछि त ठिकै छ, होइन भने त लेक्चरै फेरि तपाईँहरूको फेरि सुरु गर्न पऱ्यो भने त अलिक मजा हुँदैन क्या, त्यसैमा टाइम जान्छ नि त। एक ठाउँमा कुनै ठाउँमा नबुझ्नु भएको पनि ठिकै छ, यसमा म भनिदिन्छु। ल अब हामी हेरौँ एउटा, म यहाँनिर
सर फ्री बोर्ड आफैले एजुम गर्दा हुन्छ?
एजुम गर्ने नै हो त्यो चाहिँ, क्वेसनमा दिएन भने एजुम नगर्दा पनि हुन्छ, के फरक परेन।
सर यो फोर्थ लेभललाई नै सोध्छु न्युमेरिकल।
अँ सोध्छ नि, इम्पोर्टेन्ट छ यो।
सर।
हजुर।
यो फ्री बोर्डको म्याक्सिमम् भ्यालु राख्ने त्यो 0.3बाट 0.5सम्म हुन्छ होइन त्यसको भ्यालु?
फ्री बोर्डको?
हजुर, 0.3बाट।
0.9सम्म थियो नि हिजो अस्ति।
हजुर।
0.9सम्म थियो नि अस्ति। 0.9, 0.3, 0.4, 0.5, 0.9सम्म मान्दा हुन्छ तपाईँहरूले चाहिँ।
ओके।
अब ल हेर्नु न, एउटा सोधेको क्वेसन चाहिँ सङ्घमा सोधेको क्वेसन, पाँचौँ लेभलमा सोधेको क्वेसन हेरौँ हामी यहाँनिर। Design an irrigation canal, design an irrigation canal, design an irrigation canal, irrigation to irrigate, अलि लामो छ यो चाहिँ, यो चाहिँ 10 मार्क्समा प्योर क्वेसन हो, जुन सोधेको थियो ठ्याक्कै कपी पेस्ट छ। Design an irrigation canal to irrigate 12,750 hectare of agricultural land, of agricultural land with a duty of 850 hectare per meter cubic per second छ भने तपाईँलाई assume canal to be non erodible material, assume canal to be non ERODIBL erodible material, non erodible materials for a velocity of 0.3 meter per second, velocity चाहिँ त्यति छ। अनि LONGITUDILL longitudinal slope is 1 in 400। अनि त्यसपछि side slope is equal to 1:1। यो मैले लेखिनँ। अब यो चाहिँ 0.025 छ भने इरिगेसन क्यानललाई डिजाइन गर्नु भन्यो, के के निकाल्नु पर्यो यहाँनिर? बी र वाइ निकाल्नु पर्यो। यो क्वेसन हो 10 मार्क्समा सोधेको, लङ क्वेसनमा सोध्छ तपाईँलाई, भेरी भेरी इम्पोर्टेन्ट इक्जाममा चाहिँ।
कपी गराउनु भइजान्छ क्या।
ल सकिन्छ होला यो, मैले गरिदिनु पर्छ कि के छ?
ट्राई गरौँ एकचोटि।
ल म यहाँनिर यसो गर्छु ल, ट्राई भन्दा पनि यहाँनिर म आधा जति चाहिँ निकालिदिन्छु, जुन यहाँनिर तपाईँको यो ड्युटी र एरिया दिएको छ नि त, यहाँबाट के निकाल्ने भन्ने कुरा कन्फ्युज मात्रै भएको, सानो छ दुई लाइनमा आइहाल्छ। अब हेरौँ ल, बुझौँ। Area of land, area of land, area of land equal to 12,750 hectare. ल एरिया अफ ल्यान्ड चाहिँ 12,750 हेक्टर छ भने ड्युटी कति छ त हाम्रो? अब ड्युटी चाहिँ ड्युटी डी बराबर 850 hectare per meter cubic per second. ल ठिक छ, यसमा तपाईँहरूको डिस्चार्ज निकाल्नु पर्यो। Discharge Q equal to area by duty, 50 divided by 850। यो 15 आउँछ कि 15 आउँछ होला मिटर क्युबिक पर सेकेन्ड। ल भने डिस्चार्ज निकालिहालेँ। अब अरू त तपाईँहरूले यहाँनिर सक्नुहुन्छ। बी बराबर 0.8 मिटर पर, यो यहाँनिर 8 बनाउनु ल, 0.3 होइन 0.8 बनाउनु।
Meter cube per second.
लाइनवा तो कहिए का जाएगो नीचे।
ओके, ट्राई गर्नु सबैजनाले।
सर भेलोसिटी 0.8 हो कि 0.3 हो?
0.8 लिनु न, त्यहाँ लेखेको चाहिँ एकदम कम भयो त्यो चाहिँ। ल सबैले ट्राई गर्नु त एकचोटि।
नहीं भिजा दिया गो नीचे।
18.75।
हाई घंटा में।
सर त्यो लङ्गिट्युडनल स्लोप पनि हेर्नु त, 400 नभएर 4000 हो कि?
ल, खोइ कसैको पनि आएन अहिलेसम्म?
भएको
ल यहाँनिर अब योभन्दा धेरै त म सक्दिनँ हेर्नु, वेट गर्न। Side slope Z is to 1 बराबर कति छ त यहाँनिर? 2:1। मैले क्वेसनमा दिएँ कि दिएन, सोधेको छ कि छैन? 1:1, sorry, 1:1 रहेछ क्वेसनमा चाहिँ। साइड स्लोप चाहिँ 1:1 छ। जेड भनेको कति भयो यहाँबाट? Therefore Z बराबर 1 भयो। यहाँसम्म क्लियर छ। अनि यो इटा बराबर चाहिँ 0.025 क्वेसनमै दिएको छ। अलिक फास्ट गर्छु म। अब यहाँनिर बी पनि छैन, डी पनि छैन क्या, अलिकति लामो त्यही भएर हुन्छ यहाँनिर।
सर, त्यो लङ्गिच्युडिनल स्लोप चाहिँ 1 in 400 हो कि 4000 हो?
मैले कति लेखेँ यहाँनिर, के भइरहेको छ? 4000 नै लेख्न पर्ने, 4000, 4000 लेख्न पर्ने हो। कति लेखेँ मैले? सरी है त, 400 मात्र हुँदैन, 4000 लेख्नु त सबैजनाले। 4000 है, 4000, सरी है त्यसको लागि। त्यहाँ एउटा जिरो छुटेछ। यहाँ मलाई कस्तो रुगा लागिरहेको छ कि, अनि यो भाइरलले समातेर यहाँ अलि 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 त्यो माइन्डमा अलिकति डाटाहरू छुटिरहेको छ आज मेरो। ल हेरौँ अब इफिसियन्सी के अरे यो हाम्रो म्यानिङ्स हफनेस कोएफिसिएन्ट चाहिँ 0.025। एउटा कुरा चाहिँ मैले यहाँनिर के थप्न पर्यो भने let B be width and depth and y be the depth भनौँ है त, and
यसमा बी र वाइ दुइटै निकाल्नु पर्यो होइन sir?
Let B be the width and y be the depth मानौँ। Y be the depth of canal. अनि let B be the width and y be the depth of required trapezoidal canal section. Canal section को चाहिँ यो मान्न पर्यो सुरुमा। अनि यहाँबाट area is equal to discharge by velocity हुने भयो नि, डिस्चार्ज बाई भेलोसिटी। अनि 15 बाई 0.8 गर्ने हो भने 18.75 मिटर स्क्वायर आउँछ यहाँबाट। यहाँसम्म बुझ्नुभयो? कपी गर्नु।
कसको? मेरो खातामा 10 पनि पर्दैन सर भनेपछि। अनि खातामा
त्यसपछि भयो भयो भयो, तपाईँले गर्नु गर्नु त using Manning's equation, Manning's equation, using Manning's equation
1 टिके हामीलाई।
by eta 2 by 3 into
Srijana Bhandari mute गरिदिनु।
अब भ्यालोसिटी भनेको हाम्रो 0.8 गिभन नै छ। 1 divide by 0.025।
माथि भेलोसिटी 0.3 होइन का?
0.8 हो क्या, त्यहाँनिर 0.3 अलिक कम भयो, 0.8 बनाएको मैले। त्यहाँनिर अलिकति त्यो डेप्थ राम्रोसँग आउँदैन भनेर मैले 0.8 बनाएको, मैले भनेको थिएँ त 0.3लाई 0.8 बनाउनुहोस् भनेर। अर्को भयो 2 by 3 into 1 by 1/4000, 1/2। गर्दा यहाँबाट आर आउँछ, आर आउँछ नि होइन? आर कति आउँछ भनेपछि यो अल इन वानमा आर चाहिँ 1.42 आएको छ। ल तपाईँले एकचोटि क्यालकुलेसन सल्भ गर्नु ल, 1.42 आएको छ। अब आर भनेको के हो? एरिया बाई पेरिमिटर हो। 10 मार्क्सको न्युमेरिकल अलिक लामो चाहिँ बन्छ नै। अनि यहाँबाट पी निकाल्न पर्यो। अनि 18.75 चाहिँ हाम्रो ऊ छ, 1.42 चाहिँ के छ त आर आयो भनेपछि यहाँबाट 13.2 आयो। 13.2 जति आउँछ होला, 13 पेरिमिटर आयो। अब नाउ यहाँबाट हेर्नु ल, एरिया बराबर के हुन्छ त? BY plus Z Y square area हो। अनि एरिया चाहिँ 18.75 छ, इक्वल टु बी भनेको हाम्रो बी इन्टु why जस्ता जस्तै प्लस जेड भनेको 1 छ नि त, त्यही भएर 1 इन्टु why square मात्र बाँकी रह्यो। इक्वेसन 1 भनौँ। अनि अब पेरिमिटर भनेको के हो त? Perimeter equal to B plus 2D अनि root over, sorry B plus 2Y, B plus 2Y root over 1 plus Z square.
Sir.
हजुर।
हामीले यो डिप्लोमा पढ्दाखेरि A is equal to BD plus ZD square भनेर पढाएको थियौँ। वाइ भन्नु र डी भन्नु एउटै हो?
एउटै हुन्छ। जेड स्क्वायर आउँछ, तपाईँ जेडलाई एसटी स्क्वायर भनेर पढ्नु भएको छ, BD plus ST square. S भन्नु, जेड भन्नु, वाइ भन्नु, डी भन्नु एउटै हो। अब यहाँबाट पी छ। अब पी भनेको चाहिँ के हो त भन्दा कति आयो हाम्रो? 13.2 हो। 13.2 जस्तो त्यस्तै लाग्छ ल, एकचोटि चेक गर्नु।
त्यही आउँछ सर, त्यही आउँछ, त्यही आउँछ।
ल ओके। अनि बी छ प्लस हेर्नु ल 2y है, 2y अनि 1 प्लस जेड स्क्वायर भने त 1 छ नि होइन, 1को स्क्वायर भने त 1 हुन्छ। अनि इक्वल टु यहाँबाट बी बराबर तपाईँहरूले सल्भ गर्नु पऱ्यो, एउटा रेसियो मान्नु पऱ्यो यहाँनिर। ल 13.2 B plus 2y 1 plus Z square चाहिँ यहाँबाट 13.2 equal to B plus 2y अनि 2y यहाँनिर रुट टू भयो, 2y root two भयो। अब यहाँनिर रुट टूको भ्यालु एकचोटि थिच्नु त कति आउँछ? Root two, two into root two गर्दाखेरि अनि 13.2 equal to B plus सायद 2.82 टाइम्स why यति हो कि होइन? Equation II.
Sir D 1.7 आयो अनि त्यसपछि बी चाहिँ 8.75 आयो, मिल्यो कि नै खै?
बी कति आयो?
बी 8.75।
बी 8 पोइन्ट अलिक मिलेन कि। अब यहाँनिर एउटा काम चाहिँ के गर्नु भनेपछि बी यता उता लगिदिउँ, 13.2 minus 2.82 y गर्नुभयो भनेपछि अब यसलाई चाहिँ के गर्नु पर्यो भने एउटा इक्वेसनमा पुट गरौँ।
एरियामा राख्ने होइन सर? अब
एरियामा राखेर निकाल्नु त एकचोटि।
बिडी प्लस बिडी स्क्वायर त्यसरी राख्ने होइन?
बुझिनै बुझिएन सर।
यहाँसम्म बुझ्नुभयो? इक्वेसन थर्ड आएको बुझ्नुभयो? अब बी कहाँ छ हेर्नु त, माथि हेर्नुभयो भने बी कहाँ छ यहाँनिर। अब तपाईँले यसलाई कहाँनिर राख्नु भनेपछि ऊ इक्वेसन वानमा राखिदिउँ न, putting the value of B in equation कहाँ राख्नु त तपाईँहरूले? इक्वेसन आईमा राख्नु न, के छ र अब त्यहाँनिर आईमा राख्नु भनेपछि एउटा मात्र हुने भयो नि त। बीको ठाउँमा 13.2 minus 2.82 y राख्नु बीको ठाउँमा, अरू चाहिँ वाइ, त्यहाँबाट वाइ आउँछ। राख्दाखेरि वाइ बराबर तपाईँहरूको यहाँबाट कति आउँछ निकाल्नु त एकचोटि। वाइ बराबर निकाल्नु त इक्वेसन वानमा राख्नु न। यस्तो डिप्लोमा पास गरेर आएको मान्छे तपाईँहरू क्यालकुलेटर थिच्न त सक्नु पऱ्यो हेर्नु।
D is equal to 5.31।
भाइ सर, भाइ लड़की की नौकरी का थोड़ा सा पहले लाग रही का इतना टाइम लेकर
सर मैले त डीको भ्यालु चाहिँ, डीको अथवा वाइको भ्यालु चाहिँ 1.78 निकालेको थिएँ सर।
के राखे रे, के राखे रे? बीको भ्यालु कति निकाल्नु भयो? यहाँनिर चाहिँ वाइको भ्यालु चाहिँ 5.31 मिटर आएको छ।
चाचा।
त्यसपछि होइन, सरी, वाइको भ्यालु चाहिँ हाम्रो अल इन वानमा 1.93 मिटर आएको छ भने अनि अब यहाँनिर यसलाई अब यहाँनिर पुटिङ फेरि के गर्नु पर्यो त? Why in equation के गर्नु पर्यो? आइआईमा राख्नुभयो भने, वाइलाई इक्वेसन आइआईमा राख्ने हो भने बीको भ्यालु आउँछ त। यो त सिम्पलै छ, निकाल्नु त यति हो कि होइन? यो चाहिँ मानेको मात्रै हो।
7.75 sir.
Seven point
75।
र 7.75 मिटर आयो। यति वाइको भ्यालु यो आएको हो भनेपछि वाइको ठाउँमा 1.93 राख्नु भने बी बराबर 7.57 आयो। बी र वाइ चाहिँ हाम्रो यति आउने भयो।
अघि साल
1.56 आउँछ सर बीको भ्यालु नै, वाइको भ्यालु 1.569 आएछ।
वाइ बराबर कति नै।
1.569 आएको छ। ठिकै छ, जति आयो पनि त्यति यो तपाईँहरूको मिल्न पऱ्यो। यति 1.569 अब यति यस्तै यस्तै आउँछ होला, हेर्नु।
सर डीको भ्यालु चाहिँ 1.7, वाइको भ्यालु चाहिँ 1.78 आएको छ। त्यसपछि भ्यालु पुट गर्दा बीको भ्यालु चाहिँ 8.78 आएको छ नि।
मनु बनाउने अभी बनते तो आता ही।
ठिक छ, ठिक छ, होइन त्यति पनि राख्नुहोस्, जति आउँछ त्यति पनि राख्नुहोस्।
बनते।
यसरी तपाईँहरूको यहाँबाट 10 मार्क्स यसरी क्वेसन सोध्छ, केही गाह्रो छैन।
सर।
एरियाको फर्मुला थाहा हुन पऱ्यो।
सर।
हजुर।
सर, अलि मेरो लाइन गइसकेको थियो होइन सर, अलि हेराइदिनु न्युमेरिकल सर, सुरुदेखि स्क्रिनसट गरिहाल्छु क्या।
ल ल, म देखाइदिन्छु, सुरुदेखि देखाइदिन्छु।
हस् सर, धन्यवाद सर।
थोरै थोरै माथिबाट बुझिएन कि।
कहाँनिरबाट बुझ्नु भयो भन्नु त, कुन स्टेपबाट?
एकचोटि फेरि भनिदिनु न सर, बुझिएन क्या।
सर थोरै थोरै माथि।
यहाँबाट यो फर्मुला हेर्नु त, यहाँनिर
हो सर, नाउबाट सर। Now.
नाउबाट ल हेर्नु ल, ल ओके, ल हेर्नु ल, नाउ हेर्नु ल। नाउ भन्यो होइन, एरियाको फर्मुला थाहा छ नि त तपाईँहरूलाई। एरिया भनेको बिवाई प्लस जेड स्क्वायर हो नि त, हो। यति मध्ये हामीलाई कि त बीको भ्यालु कि त वाइको भ्यालु भइदिए अब हामी भटाभट निकाल्थ्यौँ कि दुइटैको भ्यालु छैन, त्यही भएर एउटाको भ्यालु पहिला निकाल्नु पऱ्यो, त्यसपछि पुट गर्नु पऱ्यो यहाँनिर चाहिँ। ठिक छ।
Yes.
अनि भनेपछि ए भनेको 18.75 आएको बुझ्नुभयो सबैजनाले। इक्वल टु बी पनि छैन हामीसँग, वाइ पनि छैन, प्लस जेड त छ नि, 1 इन्टु वाइ स्क्वायर भनेको डेप्थ छ, डेप्थ पनि छैन, बी पनि छैन, वाइ पनि छैन, तर 18.75 छ। इक्वेसन 1 बनाऊ यसलाई। अब त्यसपछि पेरिमिटरको फर्मुला थाहा छ तपाईँहरूलाई। पेरिमिटर भनेको के हो त? B plus 2y root over 1 plus Z square हो। हो, हेर्नुहोस् है सबैजनाले चाहिँ, B plus 2y root over 1 plus Z square हो। अनि पेरिमिटर पनि निकाल्यौँ नि हामीले, पेरिमिटर निकालेको बुझ्नुभयो। 1 पेरिमिटर कति आएको छ भने हाम्रो यहाँनिर यहाँबाट पेरिमिटर आयो, नाउको अगाडि यहाँबाट एरिया बाई पेरिमिटर गर्दाखेरि आर भनेको एरिया बाई पेरिमिटर हो, एरिया बाई पेरिमिटर हो, पेरिमिटरलाई यता लियौँ, आरलाई तल गऱ्यौँ, गर्दाखेरि 13.2 आयो। भनेपछि पेरिमिटर कति आयो हाम्रो यहाँनिर? पेरिमिटर चाहिँ 13.2 छ, बराबर बी प्लस 2i, अनि जेड भनेको कति छ हाम्रो? 1 प्लस जेड भनेको के हो हाम्रो? 1को स्क्वायर हो, 1को स्क्वायर भनेको 1 हो नि।
Yes sir.
ठिक छ। अब त्यसपछि हेर्नु, अब यहाँनिर 1 प्लस 1 भनेको 2 हुन्छ, 13.2 equal to B plus 2i root over होइन 1 1 2 भएको, अनि 2 रुट 2 भनेको 2.82 हुन्छ। 13.2 equal to B plus 2 root 2 भनेको 2.82 टाइम्स why भयो। अब यहाँबाट बीको भ्यालु निकालौँ, B equal to 13.2 minus 2.82 times y।
ठिक छ। 13.2 माइनस यहाँबाट बीको भ्यालु आयो। अब यो बीलाई चाहिँ तपाईँले वाइ जहाँ छ त्यहाँ हालिदिनुहोस् के, अनि त्यहाँबाट वाइको भ्यालु आउँछ नि त। हो, अब इक्वेसन वानमा हेर्नु त, यहीँनिर हेर्नु, फ्रम आईबाट हेर्ने हो भने, फ्रम आईबाट हेर्ने हो भने 18.75 इक्वल टु बीको ठाउँमा 13.2 माइनस 2.82 वाइ राख्ने हो, why into फेरि एउटा वाइ राख्नुहोस्, त्यसपछि प्लस वान इन्टु वाइ स्क्वायर गर्नुहोस्। अनि यहाँबाट एउटा मात्र सिङ्गल भेरिएबल भयो नि त, भनेपछि वाइ बाँकी रह्यो, वाइ बराबर 1.35 कति कति भन्नुभएको थियो मिटर यहाँबाट आउँछ होला। अनि अब फेरि चाहिँ यो वाइ आयो भने चाहिँ वाइको ठाउँमा यो 1.35 राखेर बीको निकाल्नुहोस्।
सर डीको भ्यालु चाहिँ दुईवटा आउँछ, त्यसलाई जुन पोसिबल छ त्यही राख्ने त हो नि।
वाइ कैसे निकालने?
पोजिटिभ राख्नु, पोजिटिभ राख्ने, बीको भ्यालु चाहिँ त्यो स्क्वायर रुटमा आउँछ नि त, वाइ भएर चाहिँ पोजिटिभ भ्यालु राख्ने, कति आउँछ?
तर यो आईको मान राख्दा बी निस्किन्छ सर।
18.75 बी।
ल, त्यसपछि वाइको भ्यालु चाहिँ फ्रम हेर्नु 1.35 आयो मानौँ, कति आयो मलाई थाहा छैन, क्यालकुलेटर थिच्नुपर्छ।
तिनवटा भ्यालु आउँछ सर, एउटादेखि नेगेटिभ।
अनि बी बराबर के हुने भयो त यहाँनिर? बी बराबर
इन्टु 13 point
अनि 13.2 minus 2.82 into वाइको भ्यालु चाहिँ जम्मा 1.35 आयो भनेपछि यहाँबाट अब कति आउँछ त्यो तपाईँहरूले मिटर यसरी निकाल्नु पऱ्यो क्या। ल म सुरुबाट देखाइदिन्छु यहाँनिर पढाएको।
plus one Into y square. 18.75 into 13.2 minus 2.778 to 8 alpha y into x plus
ल म सुरुबाट देखाइदिन्छु ल तपाईँहरूलाई चाहिँ।
y square. 1.93.
यसलाई कपी गर्नुहोस्।
Y2.
Sir एकछिन फेरि देखाइदिनु न माथिबाट।
अलि माथि गर्नु।
माथिबाट नै एकचोटि फेरि देखाइदिनु सर।
ल।
मान्छेले जति भने नि हाल्ने कि।
अहिले त
अनि त्यही भएर।
ल ओके, त्यसो भए हामी आजलाई यति नै गरौँ है त।
सर, माथि त्यहाँ इकोनोमिक्स
गुड नाइट सबैजनालाई, बाई बाई।
ओके।